नमस्कार। आजको बसाइमा कुरा गरौँ नेपालको सबैभन्दा बढी विद्यार्थी उत्पादन गर्ने, सबैभन्दा ठुलो र सबैभन्दा बढी गौरवशाली विश्वविद्यालय त्रिभूवन विश्वविद्यालयका सम्बन्धमा। त्रिभूवन विश्वविद्यालयमा पछिल्लो समय एउटा राजनैतिक छिनाझम्टी देखिएको छ। त्यसो त त्रिभूवन विश्वविद्यालय सदैव राजनैतिक दलहरू र राजनैतिक दलका विद्यार्थीहरू, राजनैतिक दलका प्राध्यापकहरूको राजनैतिक अखडा बनेका कारण त्यसको साख प्रत्येक दिन गिर्दैछ र उक्त विश्वविद्यालयप्रति मानिसहरूको विश्वास पनि प्रत्येक दिन घट्दैछ। अहिले देखिएको विवाद के हो भने केही दिन अगाडिसम्म यस अगाडिको गठबन्धनमा जहाँ अहिलेको सत्ताको नेतृत्व गरिरहेको एमाले पनि सहभागी थियो, उक्त सरकारका प्रधानमन्त्री प्रचण्ड र सो सरकारका शिक्षा मन्त्री सुमना श्रेष्ठ हुनुहुन्थ्यो र सुमना श्रेष्ठ पदेन त्रिभूवन विश्वविद्यालयको सहकुलपति रहने व्यवस्था छ भने प्रधानमन्त्री पदेन कुलपति रहने व्यवस्था छ। र सो व्यवस्था अनुसार र त्यो अभ्यास अनुसार त्रिभूवन विश्वविद्यालय र शिक्षालयहरू, स्कुलहरूमा राजनीतिक जुन एउटा अखडा बनाउने अभ्यास छ, त्यो अभ्यासको लामो समयदेखि विरोध हुँदै आएको छ र विश्वविद्यालयलाई जब राजनीतिक अखडा बनाइन्छ त्यसले कम्पिटेन्ट विद्यार्थीहरू, प्रतिस्पर्धी विद्यार्थीहरू त्यसले उत्पादन गर्न सक्दैन, त्यसले सिपमूलक विद्यार्थीहरू उत्पादन गर्न सक्दैन, त्यसले उद्यमशील विद्यार्थीहरू उत्पादन गर्न सक्दैन, खालि त्यसले परनिर्भर मानसिकताको उत्पादन गर्छ र त्यो एउटा विदेश जानका निम्ति एउटा खुड्किलाका रूपमा वा विदेश जानका निम्ति त्यो सर्टिफिकेटलाई इक्विभ्यालेन्स गर्नका निम्ति मात्रै विश्वविद्यालय आज कतिपय अवस्थामा त्यो विश्वविद्यालय उपयोग भइरहेको छ। यस अघिकै शिक्षा मन्त्री सुमना श्रेष्ठले त्रिभूवन विश्वविद्यालयको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम निर्माण गरिसकेपछि केही दिन अगाडि विश्वविद्यालयको सिनेटले त्यसलाई पास गर्ने कार्यक्रम थियो, साथसाथै बजेट पास गर्ने कार्यक्रम थियो। तर सो नीति तथा कार्यक्रम चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा, कुलपति केपी शर्मा ओलीको निर्देशनमा त्यो रद्द गरिएको छ। भनेको नीति तथा कार्यक्रमलाई स्थगन गरिएर बजेट मात्रै प्रस्तुत गरिएको छ। किन आखिरमा यस्तो भयो त? यसमा केही महत्त्वपूर्ण कुराहरू हामीले बुझ्नुपर्छ। यो सतही रूपमा राजनीतिक शोध प्रतिशोधको मात्रै विषय छैन। यो विषयले चाहिँ के कुरालाई स्पष्ट पार्छ भने आजसम्म त्रिभूवन विश्वविद्यालय होस्, सरकारी अरू सबै चाहिँ विभिन्न सङ्घ संस्थाहरू होस्, सरकारी कार्यालय होस्, सरकारी विद्यालय होस् वा जुनसुकै सामाजिक, सांस्कृतिक वा चाहिँ तपाईँको मानिसहरू, जनताहरू सहभागी भएका संस्थाहरू हुन्, त्यो संस्थामा चाहिँ त्यो विषयको चाहिँ ज्ञाता, त्यो विषयको प्रतिस्पर्धी ज्ञाता भन्दा पनि मुख्य गरी राजनीतिक दलका कार्यकर्ताहरूलाई चाहिँ भर्ती गर्ने अभ्यास रहेको छ। र त्यो मात्र होइन, राजनीतिक दलमा आबद्ध भएकाहरूको हितका निम्ति यी संस्थाहरूको दुरुपयोग हुँदै आएको छ। आज त्रिभूवन विश्वविद्यालयका कैयन विभागहरू विद्यार्थी नपाएर टोलाएर बसेको छ। त्रिभूवन विश्वविद्यालयका कैयन आङ्गिक क्याम्पसहरूमा आज स्नातक पढ्ने विद्यार्थीहरू पाइँदैन, स्नातकोत्तर पढ्ने विद्यार्थीहरू पाइँदैन। इतिहास जस्ता विभागहरूमा त प्राध्यापक दिनभर घाम तापेर बस्छन्, विद्यार्थी एकजना पनि छैन। यो के कारणले भएको हो? के कारणले भएको हो भनेर भन्दा एउटा विश्वविद्यालय विश्वविद्यालय जस्तो नभएर राजनीतिक भर्ती केन्द्र हुँदा यस्तो भएको हो। र अर्को विश्वविद्यालयले दिने शिक्षा चाहिँ मान्छेको जीवन उपयोगी नभएर त्यस्तो भएको। मान्छेको जीवन सञ्चालन गर्न, मान्छे सिपमूलक बन्न, मान्छे अनुशासित बन्न, मान्छे इमान्दार बन्न, मान्छे उद्यमशील बन्न, मान्छे करदाता बन्न, मान्छे राज्यको सेवा गर्ने भावनाहरूको निर्माण गर्न असफल भएको हुन्। र आज 8-9 कक्षा पढ्ने विद्यार्थीलाई तपाईँले सोध्नुभयो तिमी के बन्छौ भन्नुभयो भने उसले कुनै अरू सोच बिना स्पष्टसँग भन्छ +2 गरेर बाहिर जाने। यो आजको वास्तविकता हो, यो कटु यथार्थ हो। आज यसमा कतिपय आजका चाहिँ कथित अग्रगामी भन्ने काङ्ग्रेस कम्युनिस्टले के भन्ने गर्छन् भने यो ग्लोबलाइजेसन हो, यो भूमण्डलीकरणको जमाना हो, यसमा त जो पनि मान्छे देश विदेश गर्न सक्छ, जो पनि मान्छे विदेश जान सक्छ। ती मानिसहरूले के बुझ्न जरुरी छ भने यसै गरी कथित कुलपतिहरू, कथित उपकुलपतिहरू जो राजनीतिक दलमा आबद्ध छन्, जसले विद्यार्थीहरूलाई कलेजमा तालाबन्दी गर्न सिकाएका छन्, ढुङ्गामुढा गर्न सिकाएका छन् र त्यो विद्यालयको, त्यो शिक्षालयको, त्यो सरस्वतीको मन्दिरको अवहेलना गर्न सिकाएका छन्, ती मान्छेहरू जबसम्म कुलपति उपकुलपति हुन्छन् त्रिभुवन विश्वविद्यालय सुध्रिँदैन। र मलाई लाग्छ सुमना श्रेष्ठजीले ल्याउनु भएको नीति तथा कार्यक्रम, मैले त्यसलाई एकदमै विस्तृतमा अध्ययन गरिसकेको पनि छैन, म त्यसको विज्ञ पनि होइन, तर मलाई के लाग्छ भनेर भन्दा उनले कुनै न कुनै रूपमा शिक्षालयहरूमा, शैक्षिक संस्थाहरूमा चाहिँ राजनीतिक दलको भर्ती केन्द्र बनाउने र राजनीतिक दलका प्रतिनिधिहरू त्यो विशेषज्ञ क्षेत्रमा रहने व्यवस्थालाई उनले अन्त्य गर्न प्रयास गरेकी थिइन्। र अहिले पनि अस्तिको त्रिभुवन विश्वविद्यालयको परिषदमा पनि के कुरा उठ्यो भने प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुनुपर्ने आधार के हो, जबकि प्रधानमन्त्री पदेन प्रमुख रहने कैयन त्यस्ता संस्थाहरू छन्, कैयन संरचनाहरू छन् जहाँ प्रधानमन्त्री पदेन त्यसको चाहिँ कुलपति वा अध्यक्ष वा प्रमुख हुन्छन्, जसको बैठक वर्षौं वर्षसम्म पनि बसेको हुँदैन। एकातिर प्रधानमन्त्री लामो समय नटिक्ने, अर्कोतिर ती संस्थाहरूमा समय दिन प्रधानमन्त्रीले नभ्याउने, प्रधानमन्त्रीको प्राथमिकता राजनीतिको व्यवस्थापन गर्दा, शक्ति सन्तुलन गर्दा र आफ्नो राज्य सत्ता टिकाउँदाखेरिमा मात्रै प्रधानमन्त्री टिक्ने अवस्था छ। यस्तो अवस्थामा त्रिभुवन विश्वविद्यालय जस्तो एउटा चाहिँ गौरवशाली संस्थालाई राजनीतिक क्रीडास्थल बनाउनेहरू, राजनीति गर्ने थलो बनाउनेहरूले यसका बारेमा गम्भीर भएर अब समीक्षा गर्ने कि नगर्ने, अब पनि त्यही आफ्नो राजनीतिक दल, आफूले आस्था राख्ने राजनीतिक दल भएका आधारमा कैयन तिन कमजोरीहरूलाई स्वीकार गर्दै जाने हो कि अब विश्वविद्यालयहरू हामीले राजनीतिक भर्ती केन्द्र बनाउनु हुँदैन भन्ने बारेमा बहस गर्ने बेला भयो कि भएन? केपी ओलीहरू, शेरबहादुर देउवाहरू वा उनका दोस्रो पुस्ताका नेताहरू जो त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक अखडा बनाएर त्यो त्रिभुवन विश्वविद्यालयको अन्तर्गतका चाहिँ कलेजहरूमा विद्यार्थी सङ्गठनको राजनीति गरेर आज राज्य सत्ताको माथिल्लो स्थानसम्म पुगेका छन्। ती नेताहरूले भन्नुपर्छ कि पर्दैन आज हाम्रो त्रिभुवन विश्वविद्यालयको प्रभावकारिता घट्यो, त्यो कुरा भन्नुपर्छ कि पर्दैन? ती नेताहरूले आज भन्नुपर्छ कि पर्दैन त्रिभुवन विश्वविद्यालयबाट स्नातक गरेको वा स्नातकोत्तर गरेको विद्यार्थी विश्वभरि जहाँ पनि गएर प्रतिस्पर्धा गरेर चाहिँ आफ्नो रोजीरोटी गर्न सक्छ भन्ने आत्मविश्वास कुनै नेतालाई छ? छैन। किन छैन भने यिनले के सिकाएको हो भने त्यहाँका विद्यार्थीलाई पढ्न सिकाएको होइन, त्यहाँका विद्यार्थीलाई राज्यप्रति, देशप्रति, आफ्नो मातृभूमिप्रति इमान्दार हुन सिकाएको होइन। उनीहरूले के सिकाएको हो भने आफ्नो सीमित राजनीतिक स्वार्थ पूर्ति गर्नका निम्ति त्यहाँको भूमिलाई कसरी उपयोग गर्ने, त्यहाँको परीक्षा प्रणालीलाई कसरी उपयोग गर्ने, त्यहाँको प्राध्यापकहरूलाई कसरी धम्की दिने, होइन? एकजना काङ्ग्रेसका ठुला नेता छन् अहिले, तिनले भनेको त भिडियो नै भाइरल भएको, प्राध्यापकलाई बिहानै थर्काउने यो बाटो हिँड्लास्, बेलुकै थर्काउने त्यो बाटो हिँड्लास्, भन्नुहोस् त्यो लाइनमा आउँछ। भनेको यस्ता गुन्डागर्दी आपराधिक चाहिँ मानसिकताहरूको वृद्धि गर्ने मानिसहरू राज्य सत्तामा हुँदा कुनै विश्वविद्यालय सुध्रिन्छ? त्यो कुनै इतिहास छ? र आज हामी सबैभन्दा ठुलो एउटा चाहिँ सङ्कटको अवस्थामा छौँ। त्यो सङ्कट के का कारणले भनेर भन्दा हाम्रा राज्य संरचनाहरू, हाम्रो विश्वविद्यालयहरू, हाम्रा अड्डा अदालतहरू सबैको विश्वास मानिसलाई गुमिसकेको छ। मानिसलाई एउटै मात्र विश्वास छ, त्यो विदेश। यो देशमा केही पनि हुँदैन। र ती मान्छेले भनिरहेका छन् यो देशमा केही पनि हुँदैन भनेर, जो 30औं वर्षदेखिबाट एउटै मान्छेलाई भोट हालिरहेको छ।
एउटै पार्टीलाई भोट हालिरहेको छ। यही राज्य सत्ता दोहन गर्ने, जनताको चाहिँ आत्मविश्वासलाई कमजोर बनाउने, जनतालाई पराधीन बनाउने, जनतालाई परनिर्भर बनाउने, जनतालाई विदेशीको दास बनाउने राजनीतिक दलका नेतृत्वले आज देश बनाइरहेका छन् वा आज देशको नेतृत्व गरिरहेका छन्। र अहिले त्रिभुवन विश्वविद्यालयमा देखिएको विवाद पनि त्यही हो। नत्र एउटा प्रक्रियाबाट बनेर आएको नीति तथा कार्यक्रम प्रधानमन्त्रीको सनकमा त्यसलाई रोक्न पर्ने कारण के छ? किनभने संस्थागत तपाईँको निरन्तरता भन्ने हुन्छ नि, अविच्छिन्न संस्थागत अभ्यास भन्ने हुन्छ नि। यसअघि को उपकुलपति थियो, सहकुलपति थियो, उसले गरेका निर्णय प्रक्रिया वा निर्णय विधिसम्मत निर्णयहरूलाई त आत्मसात गर्दै त्यसलाई अपनत्व ग्रहण गर्दै लिएर जाने हो नि। अब आज फेरि नीति तथा कार्यक्रम रोकिदिएको छ, होइन? उपकुलपति बनाउँदा चाहिँ विभिन्न नाटक मञ्चन गरेर लास्टमा आफ्नो राजनीतिक दलको कार्यकर्तालाई भर्ती गरेको छ। त्रिभुवन विश्वविद्यालयबाट प्रत्येक वर्ष यति लाख मान्छे ग्रेजुएट भए र त्यति लाख मान्छेले नेपालमा यतिले उद्यम गरे भन्ने कुनै प्रमाण छ, कुनै तथ्य छ आजसम्म? केही पनि छैन। त्यस कारणले यदि दुनियाँमा कुनै पनि देशलाई सिद्धाउनु छ भने त्यो देशको शिक्षा प्रणालीलाई ध्वस्त गर्नुपर्छ। त्यो देशको शिक्षा प्रणालीले निर्माण गरिरहेको त्यो देशका नागरिकहरूको इमानलाई ध्वस्त गरिदिनुपर्छ, तिनीहरूको चरित्रलाई ध्वस्त गरिदिनुपर्छ। र यसैको आज निरन्तरता भइरहेको छ, आज यसैको अभ्यास भइरहेको छ नेपालमा। र त्रिभुवन विश्वविद्यालय आज राजनीतिक दलको अखडा बनेको छ। त्यहाँ तपाईँले प्राध्यापक कुनै पनि विश्वविद्यालयको प्राध्यापक पाउनुहुन्न, त्यहाँ काङ्ग्रेसको प्राध्यापक हुन्छ, एमालेको प्राध्यापक हुन्छ, माओवादीको प्राध्यापक हुन्छ। त्यस्तो पनि हुन्छ दुनियाँमा। प्राध्यापक जस्तो विशिष्ट चाहिँ पद, प्राज्ञ, जसलाई उच्च सम्मानका साथमा त्यो राजनीतिक कर्मीको भन्दा पनि उच्च सम्मान प्राज्ञहरूको हुन्छ विश्वमा। र हाम्रो देशमा ती प्राज्ञ भनिनेहरू एउटा दलको, एउटा नेताको, एउटा गुटको झोला बोकेर हिँडिरहेका छन् र झोला बोक्नका निम्ति तछाड मछाड गरिरहेका विद्यार्थीहरू कुनै राजनीतिक दलको एउटा चाहिँ झोला बोकेर हिँडिरहेका छन्। शुभेच्छुक हुनु अलग कुरा हो, तर त्यो राजनीतिक दलको कार्यालय जस्तो राजनीतिक दलले क्रीडा गर्ने एउटा सडक जसरी विश्वविद्यालयको उपयोग हुनुले हाम्रा विश्वविद्यालयहरू कालान्तरमा ध्वस्त हुने हो, आजको भन्दा तन्नम अवस्था हुने हो र समग्रमा देश असफलतातर्फ उन्मुख हुने हो। त्यस कारणले सबै नागरिकले के सोच्न जरुरी छ भने अब विश्वविद्यालयहरूमा कुनै दल विशेषको राजनीति हुनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। स्वतन्त्र नागरिकहरूले त्यसको पैरवी गर्नुपर्छ।